के जङ्गबहादुरले आफ्नो पारिवारिक शासन मात्र चलाए? नेपालमा जङ्गबहादुरले के के सुधार गरे? के जङ्गबहादुरले राणाहरूलाई बाहेक नेपाली जनताको लागि केही पनि गरेनन्? जङ्गबहादुर बेलायतबाट फर्केपछि नेपालमा के के परिवर्तन गरे? राणाहरूको बोली नै कानुन थियो भने फेरि किन मुलुकी ऐन बनाए? जङ्गबहादुरले कुन कुन विषयमा सुधार गरे? नमस्कार, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस् र तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। श्री 3 जङ्गबहादुरले नेपालको प्रशासनिक सुधारमा गरेका कामहरू। नम्बर 1, विक्रम सम्वत 1908 फागुन 1 गते जङ्गबहादुरले हनुमान ढोका दरबारभित्रको भण्डखाल नजिक संसद भवनको निर्माण गरी त्यसै स्थानमा जङ्गबहादुरले भारदारी कचहरी पनि आयोजना गर्ने गर्दथे। नम्बर 2, कौशल अड्डा यानि भारदार सभा र जङ्गी तथा निजामती जागिरदारहरूको नाम, थर र दर्जाको अभिलेख राख्न कमान्डरी किताबखानाको स्थापना गराए। नम्बर 3, घुस खाने र खुवाउनेहरू दुवैको छानबिन गरी सजायका निम्ति जङ्गबहादुरले भारदारी कौशल र धर्म कचहरी नामक अदालत स्थापना गरेका थिए भने उनले 1910 सालमा मुलुकी ऐन जारी गरेका थिए। नम्बर 4, मालपोत उठाउन मुखिया चौधरीहरूको बन्दोबस्त गरे। आफ्नो क्षेत्रको जग्गा जमिनको मालपोत चौधरीले नउठाए त्यस बापतको पोत उसैले भर्नुपर्ने नियम बसाले। मालपोत उठाउने काम बापत चौधरीलाई गाउँघरका सानातिना मुद्दा मामिलाको छिनोफानो गर्न पाउने अधिकार जङ्गबहादुरले दिएका थिए। नम्बर 5, विक्रम सम्वत 1924मा जङ्गबहादुरले बेलायतको नक्कल गरी आफ्ना रानी र भाइहरूका नारीहरू जम्मा पारी महिला कोर्टको स्थापना गरे। त्यहाँ सबैले पालै पालो बोल्ने मौका पाउँथे। तर त्यसै साल अनिकाल परेकोले त्यो महिला कोर्टको त्यति महत्त्व नेपालीहरूले बुझेनन्। नम्बर 6, नेपालमा विक्रम सम्वत 1924 सालमा अनिकाल लागेको थियो। त्यसैले भविष्यमा यस्ता अनिकाल र विपत्ति आएमा त्यस समय उपयोग गर्ने गरी कोशी अड्डामा आफ्नो तर्फबाट जङ्गबहादुरले 11 करोड रुपियाँ जम्मा गरी प्रत्येक जिल्लामा धर्मभकारी खडा गर्ने उर्दी पिटाए। नम्बर 7, विक्रम सम्वत 1925मा जङ्गबहादुरले भाइ, छोरा, भतिजा, भारदार, जङ्गी, निजामती, गुरु, पुरोहित, सन्त, महन्त, साहस महाजन, भलाद्मी, रैती, दुनियाँ सकललाई जम्मा गराउनका लागि ठाउँ ठाउँमा सूचना टाँस गरे। आवश्यकता जारी गरी ढ्याङ्ग्रो पिटाए र टुँडिखेलको ऐतिहासिक खरेको रुखको चौतारा मुनि ठूलो भेला गराए। उक्त जनभेलामा सम्बोधन गर्दै जङ्गबहादुरले भनेका थिए, देशमा सङ्कटकालीन अवस्था आइपरेमा, दैवी प्रकोप परेमा मात्र राष्ट्रको ढुकुटी कोशी तोखाखानाको प्रयोग गर्नु, अन्यथा नगर्नु। बरु पछि हुने शासकले यस ढुकुटीमा थप गर्दै जानु। मैले आजका मितिमा यो ढुकुटीमा जम्मा 11 करोड रुपियाँ राखिदिएको छु भन्दै सार्वजनिक घोषणा गरे। जङ्गबहादुरले गरेका कानुनी सुधारहरू यस प्रकार छन्। नम्बर 1, नेपालमा मुलुकी ऐन जारी गरियो। यद्यपि त्यो ऐनमा एउटै खालको अपराधमा पनि जातका आधारमा मृत्युदण्ड र फरक कैद सजायको व्यवस्था गरिएको थियो। नम्बर 2, जङ्गबहादुरले अङ्गभङ्ग गर्ने कानुन अन्त्य गरे। नम्बर 3, बोक्सीको आरोप लगाउने रूढिवादी पक्षधरहरूलाई दण्ड सजायको व्यवस्था गरे। जङ्गबहादुरले सामाजिक आर्थिक सुधारमा गरेका कामहरू। नम्बर 1, गिद्धे प्रेसको स्थापना गरे र यसै प्रेसबाट त्यस बेलाको मुलुकी ऐन छापिएको थियो। नम्बर 2, नेपालको जनगणना गराए र जसमा 52 लाखको आँकडा निस्किएको थियो। नम्बर 3, अविवाहित महिलाले अंश पाउने व्यवस्था गरे। नम्बर 4, पहाड, मधेस र दुर्गम भेगमा हुलाकको बन्दोबस्त गरे। नम्बर 5, सिंहदरबार वैद्यखानाको विस्तार गरे। नम्बर 6, बिफर जस्तो घातक रोग विरुद्ध लड्न खोप लगाउने प्रणाली सुरुवात गरे, जसमा नेपाल आएका बेलायती डाक्टर ओल्डफिल्डका अनुसार जङ्गबहादुर राणाले पहिलो पटक आफ्ना जेठा छोरालाई बिफर विरुद्धको खोप लगाउन अनुमति दिए बमोजिम उनै ओल्डफिल्डले जङ्गबहादुरको छोरालाई खोप लगाइदिए। जङ्गबहादुरले 1906मा नै बिफर विरुद्ध खोप लगाउने योजना अघि सारे। राज्यभरि नै खोप लगाउने योजनासहित सबैतिर कर्मचारी पठाए। त्यति बेला यो रोग देवी देवता रिसाएर लागेको हो भन्ने मान्यता जनमानसमा थियो। त्यही रूढिवादी विश्वासका कारण पहाडतिरका जनताले खोप कार्यक्रमको घोर विरोध गरे, तर श्री 3 जङ्गबहादुरले कार्यक्रम सफल नै गराए। धेरै प्रयासपछि नेपालबाट सन् 1975 यानि 2032 सालमा बिफर उन्मूलन भयो। नम्बर 7, नेपालको ठाउँ ठाउँमा धर्म भकारी खडा गरी अन्न जम्मा गर्ने प्रचलन सुरु गरे। रसद गोदाम अड्डा यानि हालको नेपाल खाद्य संस्थानको स्थापना विक्रम सम्वत 1926मा काठमाडौँमा भयङ्कर अनिकाल पर्दा सरकारले तराईबाट तुरुन्तै चामल झिकाई रु 1 को 4 पाथीको दरले बिक्री गर्यो। धर्म भकारीका लागि अन्न जोहो गर्न मालपोत लिँदा आधा नगद र आधा जिन्सी लिने गरिएको थियो। यो काम गर्न तराईमा जमिनदार, चौधरी र पटवारीलाई, पहाडतर्फ थरी मुखियालाई जिम्मावाला तोकिएको थियो। नम्बर 8, वन संरक्षणका लागि काठमाल अड्डा खोली रुख काट्नेहरूलाई सजाय दिने व्यवस्था गरे। नम्बर 9, इलाम जिल्लामा चिया खेतीको सुरुवात जङ्गबहादुरले गरे। जङ्गबहादुरले रक्षा क्षेत्रमा गरेका सुधारहरू। नम्बर 1, रसुवागढी र कोदारीको निर्माण गरे। नम्बर 2, नेपाली जङ्गी अड्डाको स्थापना गरे। नम्बर 3, देशको अन्तर्राष्ट्रिय सीमा छुट्याउन जङ्गबहादुरले 1 माइलमा सीमा स्तम्भ राख्ने कार्यक्रम सुरु गरे, जसलाई जङ्गे पिल्लरको रूपमा पनि चिनिन्छ। नम्बर 4, नेपाल राज्यको पुरै नापी गराई नक्सा सम्पन्न गराए। नम्बर 5, पहिलो पटक नेपालमै तोप कारखाना स्थापना गरी तोपको निर्माण नेपालमै सुरु गरे। नेपालको शैक्षिक विकासमा जङ्गबहादुरले गरेका कामहरू। नेपालमा परम्परागत संस्कृत र बौद्ध शिक्षाको प्रचलन रहिरहेको बेला विक्रम सम्वत 1910मा दरबार हाई स्कुलको स्थापना सँगै नेपालमा अङ्ग्रेजी शिक्षा प्रणालीको सुरुवात भएको थियो। राणाकालको 104 वर्ष नै यस्तो रह्यो जब कुनै न कुनै रूपमा नेपालले उच्च शिक्षा मात्र होइन, पाश्चात्य शिक्षाको पनि जग हाल्न सक्यो। राणा शासनका संस्थापक एवं प्रथम राणा प्रधानमन्त्री र कास्की तथा लमजुङका श्री 3 महाराज जङ्गबहादुर कुँवर राणाजी नै यस्ता थिए जसले नेपालमा पाश्चात्य शिक्षाको जग बसाले। इतिहासकै पहिलो प्रधानमन्त्रीका रूपमा ब्रिटेनको भ्रमणमा पुगेका जङ्गबहादुरले ब्रिटिस साम्राज्यले गर्न सकेको विश्व विजय र प्रगतिको पछाडि उसको शैक्षिक जागरण नै कारक रहेको महसुस गरी आफ्ना छोराहरूमा पनि त्यस्तो शिक्षा दिन सकियोस् भन्ने हेतुले नै नेपालमा पाश्चात्य शिक्षाको जग बसालेका थिए। प्रारम्भमा जङ्गबहादुरकै गोल बैठकमा यो पाश्चात्य शिक्षाको सुरुवात भएको भए पनि पछिबाट नेपालको पाश्चात्य शिक्षाको लागि माध्यमिक शिक्षण संस्था स्थापना गरियो, जो दरबार हाई स्कुल हो। त्यति बेला राणा प्रधानमन्त्री जङ्गबहादुरको निवास थापाथलीमा थियो र थापाथली दरबार कहलिन्थ्यो। सोही दरबारमा रहेको उनको भव्य गोल बैठकमा अङ्ग्रेजी शिक्षक मास्टर क्यानिङले उनका छोराहरूलाई पाश्चात्य शिक्षा दिन थालेपछि विधिवत नेपालमा अङ्ग्रेजी शिक्षाको जग बस्यो। सुरुमा जङ्गबहादुरका छोराहरूले मात्र पढ्ने यस गोल बैठक शिक्षामा क्रमशः उनका भाइ भतिजाहरू पनि संलग्न हुन थाले। त्यसैगरी क्रमशः दरबारिया भाइ भारदारका छोराहरूले पनि यसमा पढ्ने छुट पाउँदै गए। अन्ततः द्वितीय राणा प्रधानमन्त्री रणदीप सिंह बहादुर राणाका पालामा विक्रम सम्वत 1948मा उक्त गोल बैठकमा हुने पाश्चात्य पढाइलाई रानी पोखरीको पश्चिमतर्फ एक पृथक भवन बनाई उक्त पठन पाठन कार्य त्यहीँ स्थानान्तरण गरेपछि नै नेपालमा औपचारिक ढङ्गले माध्यमिक स्तरको पाश्चात्य शिक्षाको सुरुवात हुन सकेको हो। जङ्गबहादुरले निर्माण गरेका परराष्ट्र नीतिहरू। नम्बर 1, जङ्गबहादुर कुँवर एकछत्र शासन गर्ने सर्वेसर्वा प्रधानमन्त्री भएर चम्किएपछि नेपालको परराष्ट्र सम्बन्ध पनि बदलियो। युरोप भ्रमणपछि जङ्गबहादुरले अङ्ग्रेजसँग जुझ्ने पनि होइन, निहुरिने पनि होइन भन्ने द्वैध नीति लिए। नम्बर 2, श्री 3 जङ्गबहादुर अङ्ग्रेजका समर्थक थिए, तर काठमाडौँ उपत्यकाभित्र रहेका आवासीय दूतलाई स्वेच्छापूर्वक घुम्न र नेपालीहरूलाई दूतहरूको आवासीय भित्र प्रवेश गर्न सरकारी अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था जङ्गबहादुरले गरेका थिए। विक्रम सम्वत 1921 असारमा जङ्गबहादुरले अङ्ग्रेज राजदूत र निजका सबै मानिसहरूको निको चाल नदेख्दा स्वेच्छाले आफ्नो आज्ञा बिना घुम्न प्रतिबन्ध लगाए। राणा शासनभरि यो नीति कायम रहिरह्यो। नम्बर 3, आफ्नो जीवनको अन्तिमतिर बेगम हजरत महलको श्रीमानलाई अङ्ग्रेजहरूले देश निकाला गरेपछि हजरत महल पनि नेपाल आउनु परेको थियो, जहाँ उनलाई पहिला नेपालको प्रधानमन्त्री जङ्गबहादुरले शरण दिन अस्वीकार गरेका थिए, तर पछि उनलाई नेपालमा शरण मिलेको थियो। बेगम हजरत महलको मृत्यु नेपालको राजधानी काठमाडौँमा भएको थियो र उनलाई जामे मस्जिदको जमिनमा एक अज्ञात स्थानमा गाडिएको थियो। उनको मृत्यु पश्चात रानी भिक्टोरियाको जयन्तीको अवसरमा बेलायती सरकारले ब्रिटिस केन्द्रलाई माफ गर्दै उनलाई घर फर्कन आज्ञा दिएको थियो। नम्बर 4, भोटलाई लडाईँमा पराजित गरेपछि जङ्गबहादुरले थापाथली सन्धि गरेका थिए। जङ्गबहादुरले ल्याएका अर्थनीतिहरू। जङ्गबहादुरले नेपालको धन विदेशमा लान वा विदेशी ब्याङ्कमा राख्न सख्त मनाही गरेका थिए। जहिले पनि धनबल जनबल विदेशबाट रोकिराख्नुपर्छ, वास्तवमा आफ्नो जनशक्ति आर्थिक शक्ति विदेशी हो भने देश कमजोर हुने उनको बुझाइ थियो। आफूलाई केही पर्दा असहाय होइन्छ भन्ने उनीमा अर्को दृढ विश्वास थियो। सरकारले धन सम्पत्ति विदेशी ब्याङ्कमा राख्नु हुँदैन, धनीमानी जनहरूले पनि विदेशमा पैसा लानु राख्नु हुँदैन भन्थे। राजा रणबहादुर शाहले धर्म गरेर गुठी जग्गा राखेका रहेछन्। त्यो गुठी जग्गा हिनामिना भएछ। नेपाल सरकारले ब्रिटिस सरकारसँग सल्लाह गरेछ। ब्रिटिस सरकारले तिम्रो देशको जग्गा जमिन तिम्रो सुख हुन्छ, हाम्रो देशको जग्गा जमिन हाम्रो सुख हुन्छ भनेपछि नेपाल सरकार जवाफविहीन भएछ। धर्मकर्म गर्नु परे, गुठी राख्नु परे आफ्नै देशमा गर्नु, आफ्नै देशमा राख्नु भनेर जङ्गबहादुरले ऐन नै बनाएका थिए। जङ्गबहादुरले देशलाई बलियो समृद्धि बनाउने, जनतालाई सुखी बनाउने भनेर नेपाली जनताहरूलाई ब्रिटिस रेजिमेन्टमा भर्ना हुन रोके। नेपाल र नेपालीको नगद धन विदेश लान दिएनन्। धर्म गर्न विदेशमा किन? त्यसका लागि धन विदेशमा लानु पर्यो। आफ्नै देशमा धर्म कर्म गर्नु, गुठी राख्नु, सदावर्त चलाउनु, देशमा गरेको धर्मकीर्ति दिगो हुन्छ, सन्तान 10 सन्तानसम्म चल्छ भनेर ऐन बनाए। परन्तु उनका यी ऐन नियम उनका पालाभरि मात्र चले वा भनौँ रहे। जङ्गबहादुरले निर्माण गरेका मन्दिरहरू। नम्बर 1, श्री 3 जङ्गको शालिग। नम्बर 2, श्री 3 जङ्गले मन्दिर र गुम्बाहरूको मर्मत र आवश्यक परेको ठाउँमा जीर्णोद्धार पनि गराए। नम्बर 3, पशुपति मृगस्थलीमा विश्वरूपको विशाल मूर्तिको साथै मन्दिर स्थापना गराए। नम्बर 4, बागमती नदीको तीरमा कालमोचनदेखि पञ्चायनसम्म घाट बनाउन लगाए। कालमोचन मन्दिर के हो र किन स्थापना गरियो? गोत्र हत्या र अन्य नरसंहारको पाप मोचन गर्न जङ्गबहादुरले काठमाडौँको थापाथलीमा कालमोचन मन्दिर र घाट निर्माण गर्न लगाएका थिए। कालमोचन परिषदमै लक्ष्मी नारायणको मन्दिर बनाए। कालमोचन घाट परिसरमा दुई तले मन्दिर छ। लक्ष्मी नारायणको मन्दिर भए पनि यसको खास नाम जङ्ग हिरण्य हे मन्दिर हो। तत्कालीन प्रधानमन्त्री श्री 3 जङ्गबहादुरले आफू, आफ्नी रानी र छोराको नाममा यो मन्दिर बनाएका थिए। जङ्गबहादुरले आफ्नो जीवनको अन्तिम क्षणतिर यही मन्दिरमा आएर धार्मिक अनुष्ठान गरेको इतिहास छ। वरिपरि चारवटा नारायणको मठ राखेर अगाडिपट्टि अग्ला स्तम्भमा आफ्नै शालिग खडा गरे। जङ्गबहादुरको स्तम्भमा विक्रम सम्वत 1931 सालमा खोपिएको शिलालेख देख्न सकिन्छ। ढुङ्गाको कछुवामाथि रहेको ढुङ्गाकै 15 फिट अग्लो स्तम्भमाथि जङ्गबहादुरको पूर्ण कदको शालिग छ। कालमोचनमा दशनामी सन्यासी अखडा, बैरागी अखडा, उदासी अखडा गरी 3 अखडा छन्।
ती अखडामा छुट्टा छुट्टै सम्प्रदायका बाबाहरू र छुट्टै संस्कार हुन्छ। विभिन्न ठाउँबाट आएका साधु सन्तका लागि लक्षित गरी राणाले निर्माण गरेका थिए। नम्बर 5 राम मन्दिर थापाथली। नम्बर 6 जङ्ग हिरण्य हेमेश्वर मन्दिर नर्वेश्वर। नम्बर 7 जङ्ग हिरण्य हेमनारायण मन्दिर। नम्बर 8 गोपाल मन्दिर। नम्बर 9 दशनामी सन्यासी अखडा। नम्बर 10 बैरागी अखडा। नम्बर 11 उदासी अखडा। नम्बर 12 नाथ अखडा। नम्बर 13 पञ्चायन। नम्बर 14 जङ्ग नन्देश्वर शिव मन्दिर। नम्बर 15 3 शिवालय जस्तै दीप मुक्तेश्वर, नन्द मुक्तेश्वर, जगन्य मुक्तेश्वर आदि हुन्। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि यस्तै खाले जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईलाई नोटिफिकेसन आओस्। र तपाईलाई यो जानकारी मन परेमा यो भिडियोलाई एक लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। जय नेपाल।